सही हो गाइज, सही हो।
सही हो गाइस। हेलो, हामी जाँदैछौँ अब कता भन्दाखेरि कता हो दाइ?
अब हामी यो नल्लु एरिया चाहिँ यसो एक्सप्लोर गर्दैछौँ।
हामी तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कहाँ घुम्न जाँदैछौँ भनेर।
सही हो। यो तलको चाहिँ लेले हो गाइज। दामी। अहिले हामी नल्लु भन्ने ठाउँको टुप्पामा छौँ।
नल्लु भन्ने ठाउँको टुप्पा छौँ। This is the land of heaven.
र या
के भन्छ नि दाइ, के अरे के भन्छ, heaven is myth, Nepal is के अरे दाइ, मैले बिर्स्यो यार, के हो दाइ?
ल द्याट त्यही हो। सही छ सिन गाइज।
नेपाल is pure भन्छ, हामी त्यही ठाउँमा छ आज अहिले होइन। के गर्नु छ र?
नल्लु एक्सप्लोर गर्दैछौँ गाइज बाइकमा। हाम्रो rider केटो म
Oh guys, where and it's Because
पुरै। या अर्को दोस्तहरू आउँदैछन् गाइज यहाँ Exploring Lalitpur Nepal
हाम्रो दोस्तहरू आउँदैछन् होइन guys. यो we are exploring to the Lalitpur Nepal guys.
सँगसँगै छ। या ल his my भतिज, अगाडि विवेक छ
अगाडि विवेक
र राइडर केटो म भने यही हो विवेक। किन जान्नुहोस् केटा हो गाइज।
आजको अनि पछाडि हुनुहुन्छ हाम्रो Amrit sir and he mister Amrit Khadka.
yeah
रमाइलो गर्नुलाई उनी पनि कम्तीको त कहाँ छन् र होइन।
आज चाहिँ हामी पुरै मोटो भ्लग बनाउँदैछौँ guys.
हो केटा। And we are exploring to Lalitpur.
Lalitpur and way to Pathibhara guys. काम पनि गर्नुपर्छ गाइज। गाइज
छ र
ए हो।
just chill, we are for just chill होइन।
yeah
अरू त के छ र?
हाम्रो भ्लगको दिपेश ब्रो,
ओ गाइस, हामी अहिले कता भन्दाखेरि just Nallu and हामी अहिले अफरोडमा छौँ।
this is Nallu. yeah बाटो चाहिँ अलिकति खतमै रहेछ गाइज।
बाटो चाहिँ पुरै खतम छ गाइस होइन।
होल्डर यहाँ ल्यान्डमा आइपुगिसक्यौँ र हाम्रो यहाँ राइडर केटो म चाहिँ यहाँ एकदम गीत गाउनमा माहिर हो। यो हाम्रो एरियामै एकदमै पपुलर खालको गाइज हो। ल इन्जोय his music. केटाहरू यता छन्। गाउँ चाहिँ नल्लु हो र हामी चाहिँ अहिले वे टु पाथिभरा टेम्पलमा चाहिँ जाँदैछौँ।
पाथीभरा टेम्पलमा छौँ हामी अहिले।
हाम्रो राइडर केटो म सही सही छ। सानो पुल बनाएको रहेछ गाइज।
हाम्रो यहाँ सानो पुल रहेछ।
यहाँ चाहिँ पुलको नाम अब सानो पुलै राख्ने।
पुलको नाम के हो यो? राम्रै सानो पुल, राम्रै सानो पुल राखेको।
अनि हाम्रो गाइजहरू आउनु छ गाइज। यता आउने हो भने
यति धेरै अफरोड बाटो रहेछ होइन। अब सोचे पनि थिएन आइयो। अब
यता पहिलो पनि गएको छ गाइज।
पास होला छ गाइस। अब आयो, अब आज यतिकै पास होला।
यता गाइजहरू आउँदैछन् र हामी यहाँ आइपुग्यौँ। झन्डै झन्डै यो बाटो देखेर मलाई फेरि मुस्ताङ जान मन लागेको छ गाइज, किनभने मलाई पहिला पनि जान मन लागेको थियो।
मुस्ताङ भनेको अहिले मात्रै होइन, उसलाई पहिला पनि जानु मन लागिसकेको थियो मुस्ताङ होइन। के भइरहेको
गाइज यहाँ बाटो बिर्सेर यहाँ तनाव भएको छ। पाथिभरा मन्दिर चाहिँ ऊ त्यो गाइज, त्यो रातो रातो घर भएको जस्तो ठाउँको। हामी चाहिँ अहिले धेरै बेलुका भइसक्योले नजाने विचार गऱ्यौँ, मन्दिर पसेनौँ, तर यहीँबाट हाम्रो मनैदेखि नमस्कार छ होइन त गाइज।
मन्दिर पसेनौ,
के मैले गलत भने त गाइज? यता चाहिँ यस्तो पसल रहेछ गाइज। बाटो चाहिँ एकदम खतम अफरोड।
कताबाट जाने म बिर्सेँ।
केटो म लेले टोलभरिको एकदमै नाम चर्चा परिचर्चा।
खतरा राइडर हो
यता फेरि अर्को राइडर हुनुहुन्छ। वे टु दलचोकी, यो झन् खत्तम अफरोड बाटो, तर अफरोडमा राइड गर्न नि मजै आउँछ भन्ने हाम्रो राइडर केटो मको धारणा छ। म वान, यता म टू हुनुहुन्छ।
अफरोड प्लस डेन्जर,
रिस्क न हो त के हो न हो भने जस्तो।
रिक्स नभए त
सही सही अफरोड दामी गाई, दामी दामी दामी। यता तोरी झ्याप्प फुल्याएर छ गाइज। यता चन्द्रमा पनि देखिरहेको छ। ओ यहाँ सेतो हेर्नुहोस् गाइज, रमाइलो छ।
एकदम off road guys, off road danger road छ गाइज। नेपालको विकास एकदमै महत्त्वपूर्ण छ, हामी देख्न सक्छौँ
यस्तो बाटोमा फोटो देखाउँ, बाटो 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 फोटो देखाउँ। यस्तो बाटो हुँदैन त्यो भेट्छ नि मान्छेहरू।
यस्तो बाटो गाइज, चलाउन लास्टै गाह्रो
चलाउन नि गाह्रो, चढ्न नि गाह्रो। ल जाँदैन दाइ बाइक,
गाइज। बाटै बन्द भयो, बाटो जाँदैन जस्तो पहिरोले। So we have to return. बाटो बन्द
बाटो जाँदैन रहेछ।
यार, स्ट्रगलिङ गाइज। बाटो एकदम अफरोड, पहिरो गएको कारणले we are here guys. एकदम डेन्जर, रिक्स लिइरहेको छ, रिक्स। बिस्तारै हाम्रो यहाँ
बाटो त कहाँ जाने हो? बाटो मजाको छ बाइकहरू
उताबाट चाहिँ मजाकै छ अरे गाइज। उसुको उसु यो बादलै हो गाइज, बादल चाहिँ सर बगिरहेको छ। र यहाँ हाम्रो भाइ बसिरहेको छ, उता चाहिँ हाम्रो विवेकजीले ल्याउँदै हुनुहुन्छ। एकछिन विवेक ल्याउँछ, विवेकले चाहिँ हाम्रो को बाइक ल्याउँदैछ। राइडर केटो म दुई, उसले चाहिँ जे होस् राम्रैसँग ल्याउँछ। एक्सपेक्ट हो गाइज, बिस्तारै सही हो। दामी बाटो एकदम अफरोड छ। ल जाउँ।
आउँदै।
एकदम हामी बादलभित्र लुकामारी खेल्दै गइरहेछौँ गाइज। बादल चाहिँ सही छ। यो चाहिँ हामी सबै हल्का सानो यहाँ अहिले बाटो डेन्जर छ गाइज। This is our moto vlog. बाटो एकदमै कडा डेन्जर छ गाइज, पुगेको छ गाइज, उकाल्न सकिएन।
बाटो यस्तै रहेछ, पहिरो गएर केही रहेछ त यार बाटो के हो फालेको बाटो।
हामी चाहिँ यो अहिले पुरै बादलै बादल छ गाइज। यो क्यामेरामा अलिक राम्रोसँग नदेखेर मात्र हो एकदम।
त्यहाँ
अनि
प्लेन पनि योभन्दा अलिक मुनिबाटै जान्छ त।
हो सही हो, प्लेन नि हल्का मुनिबाटै जान्छ गाइज यहाँ। अनि जाडो एकदमै जाडो यहाँ, हल्का I think 14 degree Celsius जति छ कि त्योभन्दा नि कम हुनसक्छ गाइज। मेरो उसमा चाहिँ त्यति हो गाइजहरू। यहाँ पछाडि हामीलाई कुरेर बसिरहेको छ। हामी चाहिँ अहिले हामी कुन कुन ठाउँ जानु लाग्यो भने
हामी अब
दलचोकी यतापट्टिको बाटो आउनुपर्ने गाइज, यतापट्टिको बाटो आइपुगेछ। यो चाहिँ एकदमै अफ रोड।
कहाँ हो फर्किने कि खाएर जाने कि
खै अब के गर्ने आज बादलहरू चाहिँ एकदम सही आएको छ गाइज
Oh my God,
होइन एकदम। विवेकले केही भन्छ कि? Do you like to say something Vivek? Life rocks, silent rocks.
यो बाटो
Struggling बाटो बिर्सिएर पनि कहिलेकाहीँ गाइज, त्यही भएर जिन्दगीका बाटाहरू चाहिँ कहिले बिर्सिनुहुन्न भन्ने चाहिँ हामी सिक्नुपर्ने नयाँ पाठ सिक्यौँ गाइज।
बाइक बिस्तारै चलाउनु
रात परिसक्यो, डढाएर चलायो भने झन् लडिन्छ भन्ने हाम्रो विवेकको धारणा छ। तर केटाहरू आउँदैछन् पछाडि बाटोमा,
राम्रो।
ब्यालेन्स गर है फेरि। अब इन्जोय the scene guys. नाइटको scene खासै धेरै राति त भएको छैन गाइज, त्यही पनि अहिले जाडो महिना भएको भएर हल्का यसलाई नै राति नै मान्नुपर्छ।
Back to our home. रात परिसक्यो, गाह्रै छ गाइज, जाडो छ। मोटो भ्लग कस्तो लाग्यो कमेन्ट समेन्ट नै गरिदिनु होला।
भ्लग हो यो।
मोटो भ्लग त हो नि होइन,
हेलमेट हाल्नु पर्ने क्यामेरा।
हेलमेटमा हाले जस्तै हो गाइज। घरमा आइपुगिसकेको छौँ guys. See you soon in next.